नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको गणित म्याथ सब्जेक्टको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पहिलो पत्रको पाठ्यक्रम लिएर उपस्थित भएको छु। शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पाठ्यक्रम 2075 अनुसार लिखित परीक्षालाई चाहिँ पहिलो पत्र र दोस्रो पत्र गरी दुईवटा पत्रमा छुट्याइएको छ। ओके, यस सम्बन्धी तपाईहरुलाई छोटो जानकारी दिन गइरहेको छु। ओके, हेर्नुहोस्, यसरी यहाँ लिखित परीक्षा योजना भनेको छ। यस पाठ्यक्रमका आधारमा देहाय बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क 100 र उत्तीर्णको 50 हुनेछ भनेको छ। ओके, हेर्नुहोस्, यहाँ पत्र दिएको छ, पहिलो पत्र दोस्रो पत्र भनेर यसरी दुईवटा पत्रमा छुट्याइएको छ। ओके, यो दोस्रो पत्र अन्तर्गत चाहिँ सबै विषयको लागि क्वेसन चाहिँ एउटै आउनेछ। भनेको तपाईँ निम्न माध्यमिक तहको जुनसुकै विषय अन्तर्गत हुनुहुन्छ, नेपाली, अंग्रेजी, सामाजिक विज्ञान जुनसुकै अन्तर्गत हुनुहुन्छ भने पनि तपाईँहरूलाई क्वेसन चाहिँ एउटै आउनेछ। मैले गएको भिडियोमा चाहिँ यो दोस्रो पत्रको पाठ्यक्रमको बारेमा चाहिँ बताएको छु। यदि तपाईँले दोस्रो पत्रको पाठ्यक्रम हेर्नु भएको छैन भने सो भिडियोको लिङ्क मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। तपाईँहरूले उक्त लिङ्कमा टच गरेर सो भिडियो हेरेर पनि पाठ्यक्रमको बारेमा जानकारी लिन सक्नुहुनेछ। ओके, आजको भिडियोमा चाहिँ म तपाईँहरू सामु चाहिँ यो पहिलो पत्र अन्तर्गतको पाठ्यक्रमको बारेमा बताउने छु। ओके, यो पहिलो पत्रलाई पनि हेर्नुहोस्, वस्तुगत र विषयगत भनेर यसरी छुट्याइएको छ। वस्तुगत 40 पूर्णाङ्कको हुनेछ, विषयगत 25 पूर्णाङ्क गरेर चाहिँ जम्मा 65 पूर्णाङ्कको हाम्रो पहिलो पत्र हुनेछ। वस्तुगत प्रश्नहरू 40वटा आउनेछ, अङ्कभार 1 र समय 40 मिनट हुनेछ। विषयगत प्रश्न भनेको 5वटा प्रश्न चाहिँ 5वटा आउनेछ र प्रत्येक प्रश्न 5 अङ्कको हुनेछ र समय 1 घन्टा 15 मिनट हुनेछ। ओके, अब म तपाईँहरूलाई चाहिँ पाठ्यक्रमको बारेमा बताउने छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 भनिएको छ। पहिलो पत्र गणित रहेको छ। ओके, यहाँ परिचय र यसरी उद्देश्य दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ यो परिचय र उद्देश्यलाई। ओके, तपाईँहरूलाई म पाठ्यक्रमको बारेमा बताउनुभन्दा पहिले तपाईँहरूलाई म स्पेसिफिकेसन ग्रिडको बारेमा चाहिँ, विष्टीकरण तालिकाको बारेमा चाहिँ केही कुरा बताउन गइरहेको छु। र तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि हामीले पाठ्यक्रम सँगसँगै यो विष्टीकरण तालिकाको पनि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ, किनकि हामीलाई कुन कुन युनिटबाट कति कति क्वेसन आउनेछ र कति कति अङ्कभारको आउनेछ, कुन युनिटलाई बढी हामीले फोकस गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यो विष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिडबाट चाहिँ थाहा पाउनेछ। अझै यो शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पहिलो पत्रको यो विष्टीकरण तालिकाको त अध्ययन गर्नै पर्ने हुन्छ, किनकि हामीलाई यो पहिलो पत्र अन्तर्गत चाहिँ वस्तुगत र विषयगत पाठ्यक्रम चाहिँ एकै ठाउँ दिएको छ र कुन कुन युनिटबाट चाहिँ हामीलाई वस्तुगत प्रश्नहरू आउँछ, कुन कुन युनिटबाट हामीलाई विषयगत प्रश्नहरू आउँछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले विष्टीकरण तालिकाको अध्ययन गर्नुपर्ने नै हुन्छ। ओके साथीहरू, तपाईँहरूलाई म यो स्पेसिफिकेसन ग्रिडको बारेमा बताउन गइरहेको छु। ओके, हेर्नुहोस्, यहाँ प्रश्न एकाइ भनेर यसरी दिएको छ। यहाँ वस्तुगत बहुवैकल्पिक भनेको अब्जेक्टिभ क्वेसनहरू यहाँ छ, यहाँ विषयगत भनेको सब्जेक्टिभ क्वेसनहरू रहेको छ। ओके, हेर्नुहोस्, यहाँ यसरी एकाइ दिएको छ। विषयवस्तु सम्बन्धी ज्ञान भनेको छ। विषयवस्तु सम्बन्धी ज्ञान अन्तर्गत यो युनिटबाट चाहिँ हामीलाई वस्तुगत प्रश्न अब्जेक्टिभ प्रश्न आउने रहेछ। कतिवटा भन्दा 10वटा प्रश्न आउने रहेछ, अङ्कभार 1 को हुनेछ, भनेको प्रत्येक प्रश्न चाहिँ 1 अङ्कको हुनेछ गरेर जम्मा 10 अङ्कको आउनेछ। तर हामीलाई यो विषयवस्तु सम्बन्धी ज्ञानबाट चाहिँ हामीलाई विषयगत प्रश्न आउने छैन, भनेको अलिकति लामो उत्तर लेख्ने खालको प्रश्न चाहिँ आउँदैन, हामीलाई टिक लगाउने मात्रै 10वटा प्रश्नहरू आउनेछ। ओके, त्यस्तै गरेर आधारभूत तहको गणित विषयको पाठ्यक्रम सम्बन्धी ज्ञान भनिएको छ। यसबाट चाहिँ हामीलाई 30वटा वस्तुगत भनेको अब्जेक्टिभ क्वेसनहरू 30वटा आउनेछ, तर यो युनिटबाट हामीलाई विषयगत प्रश्नहरू आउने छैन। ओके, त्यस्तै गरेर गणित सिकाइ सहजीकरण प्रक्रिया र शिक्षण सिप भनेको छ। यसबाट चाहिँ हामीलाई वस्तुगत अब्जेक्टिभ प्रश्न आउँदैन र यसबाट चाहिँ हामीलाई विषयगत प्रश्नहरू मात्रै आउने रहेछ, 5वटा आउने रहेछ। प्रत्येक प्रश्न चाहिँ 5 अङ्कको हुनेछ गरेर जम्मा 25 अङ्कको आउनेछ। ओके, यसरी नै वस्तुगत बहुवैकल्पिक प्रश्नहरू चाहिँ 40 अङ्कको आउनेछ जम्मा र विषयगत चाहिँ 25 अङ्कको आउनेछ गरेर चाहिँ 40 र 25 गरेर 65 पूर्णाङ्कको चाहिँ यो पहिलो पत्र हुनेछ। ओके, अब म तपाईँहरूलाई चाहिँ पाठ्यक्रमको बारेमा बताउने छु। ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके, यसरी विषयवस्तुको क्षेत्र वा एकाइ भनिएको छ। विषयवस्तु सम्बन्धी ज्ञान रहेको छ। विषयवस्तु सम्बन्धी ज्ञान अन्तर्गत चाहिँ हामीले विधाको रूपमा गणित शिक्षण र गणित शिक्षणमा चाहिँ सिकाइएका केही सिद्धान्तहरूको प्रयोग भनिएको छ। हामीलाई यसरी यो दुईटा युनिट यसरी दिएको छ। यो दुईटा युनिटमा के के पढ्नुपर्ने भन्ने कुराहरू यहाँ तपाईँले भिडियोलाई रोकेर हेर्नुहोला। र हामीलाई यो दुईटा युनिटबाट चाहिँ 10वटा अब्जेक्टिभ क्वेसनहरू मात्र आउनेछ, भनेको टिक लगाउने क्वेसनहरू मात्रै 10वटा आउनेछ।
ओके, त्यस्तै गरेर अर्को रहेको छ युनिट 2 मा चाहिँ आधारभूत तहको गणित विषयको पाठ्यक्रम सम्बन्धी ज्ञान भनिएको छ। आधारभूत तह भनेपछि 6-8 कक्षा 6-8 को गणित विषयको पाठ्यक्रमको विस्तृत अध्ययन भनेको छ। के के पढ्नुपर्ने भन्दाखेरि परिचय, तहगत सक्षमताहरू, कक्षागत सिकाइ उपलब्धिहरू, विषयवस्तुको क्षेत्र र क्रम, तालिका, सिकाइ सहजीकरण र मूल्याङ्कन प्रक्रिया भनेको छ। यी कुराहरू चाहिँ हामीले पढ्नु पर्यो। के अन्तर्गत भन्दाखेरि कक्षा 6-8 को गणित विषयको चाहिँ पाठ्यक्रम अन्तर्गत चाहिँ यी कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अर्को 2.2 मा चाहिँ सम्बन्धित तहको विषयगत ज्ञान र शिक्षण सिप भनेको छ। सम्बन्धित तह भनेपछि कक्षा 6-8 को चाहिँ हामीले विषयको चाहिँ विषयगत ज्ञान र शिक्षण सिप पढ्नुपर्ने हुन्छ। ओके, हामीलाई यो दुईवटा युनिटबाट चाहिँ 30वटा अब्जेक्टिभ क्वेसनहरू आउनेछ र यो 2.2 अन्तर्गत सम्बन्धित तहको विषयगत ज्ञान र शिक्षण सिप भनेको छ। कक्षा 6-8 को गणित विषय अन्तर्गत चाहिँ हामीले के के कुरा पढ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ यसरी दिएको छ। हेर्नुहोस्, यहाँ 1मा चाहिँ ज्यामिति भनेको छ, ज्यामिति अन्तर्गत पढ्नुपर्ने कुरा यहाँ यसरी दिएको छ। ओके, त्यस्तै गरेर निर्देशाङ्कन ज्यामिति भनेको छ। ओके, त्यस्तै गरेर अर्को क्षेत्रमिति भनेको छ, अर्को स्थानान्तरण भनेको छ, त्यस्तै गरेर समूह दिएको छ। ओके, त्यस्तै अङ्क गणित दिएको छ। ओके, हेर्नु ल भिडियोलाई रोकेर। ओके, त्यस्तै गरेर अर्को तथ्याङ्क शास्त्र दिएको छ। ओके, त्यस्तै गरेर बीजगणित दिएको छ। ओके, यहाँ बीजगणितसम्म यसरी दिएको रहेछ। यो चाहिँ हामीले कक्षा 6-8 को कक्षा 6 देखि 8 सम्म चाहिँ हामीले गणित विषय अन्तर्गत चाहिँ यी कुराहरू पढ्नुपर्ने हुन्छ। र यसरी यी एकाइहरूबाट चाहिँ हामीलाई 30वटा अब्जेक्टिभ क्वेसनहरू मात्रै आउनेछ। मैले तपाईँहरूलाई अगाडि नै जानकारी गराइसकेको छु कि हामीलाई यहाँबाट चाहिँ लामो उत्तर लेख्ने खालको प्रश्नहरू चाहिँ आउँदैन, मात्रै टिक लगाउने क्वेसनहरू मात्रै आउनेछ। तपाईँहरूले भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ यो युनिट अन्तर्गत के के पढ्नुपर्ने भन्ने कुराहरू चाहिँ। ओके, त्यस्तै गरेर अर्को रहेको छ यहाँ युनिट 3 मा चाहिँ गणित सिकाइ सहजीकरण प्रक्रिया र शिक्षण सिप भनेको छ। ओके, यो युनिटबाट चाहिँ हामीलाई 5वटा विषयगत प्रश्नहरू, अलिकति लामो उत्तर लेख्ने खालको प्रश्नहरू आउनेछ। 3.1 मा दिएको छ गणित शिक्षणका लागि योजना निर्माण र प्रयोग भनेको छ। यस अन्तर्गत के के पढ्नुपर्ने भन्ने यहाँ दिएको छ। हेर्नुहोस्, वार्षिक शैक्षणिक योजना, एकाइ शैक्षणिक योजना, दैनिक पाठ योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, निर्माण र प्रयोग भनेर यसरी दिएको छ। यहाँबाट चाहिँ हामीलाई अलिकति लामो उत्तर लेख्ने खालका प्रश्नहरू आउनेछ। त्यसै गरेर अर्को दिएको छ गणित शिक्षणका लागि निर्माणवादमा आधारित बालकेन्द्रित शिक्षण विधिहरूको प्रयोग भनेको छ। 2.2 मा उल्लेखित विषयवस्तुहरू र अवस्थाका आधारमा भनेको छ। यस अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू यहाँ यसरी दिएको छ। भिडियोलाई रोकेर हेर्नुहोला। ओके, त्यस्तै गरेर अर्को रहेको छ गणित शिक्षण सिकाइका रणनीतिहरू भनेको छ। यस अन्तर्गत के के पढ्नुपर्ने भन्ने कुरा यहाँ दिएको छ। तपाईँले भिडियोलाई पज गरेर हेर्नुहोला। त्यस्तै गरेर अर्को गणित शिक्षण सिकाइमा आइसिटीको प्रयोग सिप भनेको छ। ओके, यसका अध्ययनका क्षेत्रहरू यहाँ दिएको छ। तपाईँले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। र यहाँ गणित शिक्षणमा मूल्याङ्कन प्रक्रिया भनेको छ, यसरी दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, यसरी नै सब्जेक्टिभ र अब्जेक्टिभ पाठ्यक्रम चाहिँ रहेको छ। तपाईँहरूलाई मैले अलरेडी नै स्पेसिफिकेसन ग्रिडको बारेमा चाहिँ बताइसकेको छु। ओके, यसरी नै शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको गणित विषयको शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रम चाहिँ यसरी दिएको छ। ओके, प्रथम पत्रको मैले सम्पूर्ण पाठ्यक्रमको बारेमा बताइसकेको छु र तपाईँहरूलाई मैले अगाडि नै जानकारी गराइसकेको छु कि दोस्रो पत्रको पाठ्यक्रमको बारेमा नि मैले अलरेडी भिडियो बनाइसकेको छु र उक्त दोस्रो पत्रको पाठ्यक्रम हेर्नु भएको छैन भने सो भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.